गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। ताली हरायो है सबजना, फोकटिया बस्नुभन्दा चाहिँ ताली पड्काएर बस्नु राम्रो है। ताली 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 जय हो। गोकुलका कृष्ण तिमी ग्वाला बाल साथमा, ग्वाला बाल साथमा। गोकुलका कृष्ण तिमी ग्वाला बाल साथमा, कदमको रुख मुनि मुरली छ हातमा, कदमको रुख मुनि मुरली छ हातमा। हे कृष्ण हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न चम चम नाचेर, हे कृष्ण आइदेऊ न चम चम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। भक्तवत्सल भगवानको।
जय हो। यसरी आज बिचरा धुन्धुकारीले साह्रै चिन्तित बनायो गोकर्णलाई। रात्रिको समयमा निद्रा लागेन। जब उज्यालो भयो सबै धर्मशास्त्र हेर्नुभयो, प्रेत मोक्षको लागि केही पनि भेट्नु भएन। अन्ततोगत्वा सबै गुरुहरूलाई सोध्नुभयो, कसैले उत्तर दिन सक्नु भएन। त्यति बेला साक्षात उदाउँदै गरेको सूर्यलाई छेकिदिनु भयो गोकर्णले। उदाउँदै गरेको सूर्यलाई छेक्ने बित्तिकै तेजको प्रभावले, शक्तिको तपस्याका प्रभावले आज तिनै सूर्यलाई छेक्ने बित्तिकै सूर्यले सोध्नुभयो, गोकर्ण मेरो बाटो किन छेक्यो, के भयो भन भन्दा त्यति बेला भन्नुभयो, प्रभु प्रेत मोक्षको लागि के गर्नुपर्छ, प्रेत मोक्षको लागि के गर्नुपर्छ हजुरले भनिदिनु पर्यो भन्ने बित्तिकै त्यति बेला सूर्यनारायण भगवानले भन्नुभयो, श्रीमद् भागवत मुक्ति सप्ताह वाचनम कुरु। सूर्यनारायणले भन्नुभयो, प्रेत मोक्षको लागि श्रीमद् भागवत सप्ताह वाचनम कुरु। सप्ताह वाचन गर्नुपर्छ, हेर्नुहोस् त, सप्ताह लगाउनुपर्छ। एका भन्नु भएन, अखण्ड भन्नु भएन, के भन्नुभयो? श्रीमद् भागवत मुक्ति सप्ताह वाचनम कुरु। सप्ताह रूपी भागवत आयोजना गर्नुपर्छ, भागवत लगाउनुपर्छ प्रेत मोक्ष गर्नका लागि। कुनै शङ्का छैन। हेर गोकर्ण, तिमी साह्रै विद्वान छौ, त्यही भएर अब तिमी आफै भागवतको आयोजना गरेर प्रेत मोक्ष गर्नु भन्नुभयो। नभन्दै अब के छ अरू भन्दा केही छैन, ठिकै छ, उसो भए मेरो बाटो छोडिदेऊ। बाटो छोडिदिनु भयो। नभन्दै गोकर्ण आउनुभयो। जब त्यसै समयमा असार शुक्ल नवमीबाट भागवतको प्रारम्भ गर्नुभयो, सुन्दर भागवतको प्रारम्भ गर्नुभयो। अब त सबै गाउँवासीलाई भन्नुभयो, सबैले साथ दिए, सबै गाउँवासी भेला भए, सबैजना भेला भएर यज्ञ प्रारम्भ गरे, सबैजना खुसी भए, भागवत श्रवण गराउन लाग्नुभयो। भागवत प्रारम्भ भयो। प्रथम दिनको कथा परिपूर्ण गर्नुभयो बिचरा। भागवत थाल्ने बित्तिकै धुन्धुकारी आपत्ति पर्यो धुन्धुकारीलाई, अब कहाँ जाउँ, कहीँबाट भित्र पस्ने ठाउँ पाएन। माथि बसौँ भनेको हावाले बस्न दिएन, कहिलेदेखि नखाएको, कहिले के गरेको, आज वायु मात्रै खाएर बसेको, हावा मात्रै खाएर बसेको, आपत्ति पर्यो। माथि पण्डालमाथि बस्न खोज्यो, कहीँ बस्ने ठाउँ भेटेन, भित्र पस्ने सामर्थ्य भएन। अब त घुम्दै घुम्दै गएछ बाहिरबाट। जाँदा जाँदै नैऋत्य कोणमा, जब पश्चिम र दक्षिणको बिचलाई भनिन्छ नैऋत्य कोण, तिनी नैऋत्य कोणमा एउटा बाँस रहेछ, सातवटा आँखा भएको। तिनी सातवटा आँखा भएको बाँसको मुनि सानो आज प्वाल रहेछ, काहीँ बस्न पाएन, काहीँ पानीले खेदाउँछ, काहीँ हावाले, काहीँ घामले, अत्यन्त पीडा भइरहेको थियो। त्यही समयमा त्यति बेला तिनी प्वालबाट भित्र बसेछ बाँसको टोक्रामा। अब त यहाँ बस्यो भने न त हावाले मलाई केही गर्छ, न पानीले मलाई केही गर्छ, न घामले केही गर्छ, अब त यहीँ बस्नु पऱ्यो भनेर त्यही बाँसका टोक्रामा बस्यो बिचरा।
अब के गर्ने? एक दिनको कथा श्रवण गराउनु भयो। प्रथम दिनका कथा पूर्ण भए, सन्ध्या सत्र महात्म्य पूर्ण भयो। महात्म्य पूर्ण हुने बित्तिकै एउटा आँखो फुट्न लाग्यो। अब त एक दिन, दुई दिन, तिन दिन गर्दै जति दिन पुराण हुँदै गयो त्यति आँखा फुट्दै गए। सप्तरात्रि भागवत, षष्ठ रात्रि भन्नुभयो। त्यही भएर भागवत लाउँदा सप्तरात्रि लाउनुपर्छ भन्ने धर्मशास्त्रको मत छ। किन भन्दा सातवटा आँखा फुट्नु पर्यो नि त, परेन। छैटौँ दिनको रात्रिमा जागरण गर्दा त सातवटा आँखा कसरी फुट्नु त? फुट्ने ठाउँ त भएन। किनभने 7 दिनको रात्रिमा कोही पनि बसेन। षष्ठ रात्रि हुने बित्तिकै त आजको रात्रि जागरण भोलि त 11 बजे पुराण सकियो, त्यो आँखा कति बेला फुट्यो? त्यसले गर्दा यहाँ के भयो, जब छैटौँ रात्रिको दिन सन्ध्या सत्रमा 6वटा आँखा फुटे, सातौँ रात्रिमा जब दिवा सत्रमा कथा पूर्ण भयो, कथा पूर्ण भए, तिलार्जन इत्यादि सबै काम भए, यज्ञ बाँकी रह्यो, हवन आदि कर्म बाँकी रह्यो। अब बेलुका त जागरण बस्दा बस्दै बस्दा बस्दै त्यति बेलै सातैवटा आँखा फुटेर गयो। भक्तवत्सल भगवान की। अब त धुन्धुकारी दिव्य रूप धरो जात तुलसी धम पण्डिताः, दिव्य रूपलाई धारण गरेर तुलसी माला लगाएर पीताम्बर धारण गरेर त्यति बेला धुन्धुकारी प्राकट्य भयो। भक्तवत्सल भगवान की। सबैभन्दा पहिले गोकर्णलाई नमस्कार गरेर के भन्नु, आज ननाम भ्रातरम सद्यो गोकर्ण मेति चाब्रवे त्वया मोचितो बन्धो कृपया कृतकल्मषा। ए मेरा भाइ, सबैभन्दा पहिले भाइलाई नमस्कार गरौँ, भाइलाई नमस्कार गरौँ। आज धन्य मेरा बन्धु हो, मेरा भाइ, तिमीले धन्य पढेका थियौ, विद्वान थियौ, त्यही भएर आज मलाई मोक्ष गर्यो। हेर मेरा भाइ, म कति दुःख पाएको थिएँ, प्रेत भएर खान पाएको थिइनँ, लाउन पाएको थिइनँ, कहीँ बस्न पाएको थिइनँ, आज तिमीले मलाई यति कल्याण गर्यो मेरा भाइ, नमस्कार छ तिमीलाई भनेर नमस्कार गरो धुन्धुकारीले। पछि गएर भागवतलाई नमस्कार गरौँ भनौँ। धन्य भागवते वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदा। यहाँ पनि धुन्धुकारीले एका भनेन, के भने धन्य भागवती वार्ता, भागवतको कथाले के गर्दछ? प्रेत पीडा विनाशिनी, प्रेतको पीडालाई नष्ट गर्नेवाला रहेछ। हेर भागवत यस्तो सप्ताहोपि तथा धन्य, अत्यन्त सप्ताह त्यस्तो रहेछ, धन्य रहेछ। कृष्ण लोक फलप्रद, भगवान कृष्ण प्राप्ति गराउने चिज चाहिँ भागवत रहेछ, सप्ताहरूपी भागवत रहेछ। आज मलाई धन्य बनायो। हेर भाइ बन्धु हो, हे इष्टमित्र हो, मैले आज माता पिताको अपमान गर्ने हुँदा, अनादर गर्ने हुँदा, दुर्व्यवहार गर्ने हुँदा, कुसङ्गतमा फस्ने हुँदा आज मैले प्रेत बन्न पर्यो। हेर कसैले पनि कुकर्म नगर्नु होला, कुकर्मगामी नबन्नु होला, कुमार्गगामी नबन्नु होला, माता पितासँग द्वेष कहिले नगर्नु, नरिसाउनु होला। आखिरमा आफूबाट जहिले रिसायो भने बरु आफू टाढा गएर बस्नु होला, तर माता पितासँग झगडा नगर्नु होला भनेर सम्झाउन लाग्यो, सबैलाई बुझाउन लाग्यो। हेर जीवन यस्तो रहेछ, आज मैले द्वेष गर्ने हुँदा, मैले झगडा गर्ने हुँदा, बाबा आमाले भनेको नमान्ने हुँदा आज मैले प्रेत बन्न पर्यो भनेर सबैलाई ज्ञानका उपदेश प्रदान गरौँ। अब त हेर्दा हेर्दै आज भगवानका पार्षद विमान लिएर आउनुभयो। विमान लिएर आउनुभयो सुन्दर। हेर्दा हेर्दै धुन्धुकारीलाई त्यही विमानमा चढाएर लिएर जाँदै हुनुहुन्थ्यो। छक्क पर्नुभयो गोकर्णले भन्नुभयो, प्रभु यो के गर्नुभएको? अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आलितानि विमानानि न ते समेघवद्गुदाः। यो के गर्नुभयो? होइन, यतिका सबैले कथा सुन्न बस्नु भएको छ, हजुरले एउटा विमान लिएर आउनु पनि कारण के हो? यो कसरी हुन सक्छ? प्रभु यो हुन सक्दैन। हेर्नुहोस्, श्रवणमा किन भेद भयो? कथा त सबैले सुनेका हुन्, तर किन आज धुन्धुकारीलाई मात्रै विमान लिएर आउनुभयो प्रभु भनेर सोध्ने बित्तिकै त्यति बेला यिनै पार्षदले भन्ने, प्रभु कथा त सबैले सुने, तर मनन कसैले गरेन, मनन कसैले गरेन, चिन्तन कसैले गरेन। किन? एक कानले कथा सुन्यो, अर्को कानले उडाइदियो। अनि फेरि हाम्रो टकटकाउने बानी छ नि त, होइन? यसो उडेर टकटकाउँदा सुनेको कथा सबै टकटकाइयो, गोविन्दाय नमो नमः। अब के गर्ने प्रभु? श्रवणमा विभेद भयो। श्रोता भएर कथा धुन्धुकारीले मात्रै सुन्यो, अरूले सुन्नु भएन। अरूले के गर्नुभयो? कथा सुन्ने पनि तीन प्रकारका श्रोता हुन्छ, श्रोता, श्रोता, सरौता। तीनटा प्रकारका श्रोता हुन्छ। अनि अर्को चाहिँ सलवलौता, चौथो चाहिँ सलव, यता यसो गर, यता यसो हल्यो, अनि यसो गर, को आयो भने पुलुक्क हेर, यता यसो गर, त्यो चाहिँ सलवलौता, हल्लिरहने क्या, यसो गर्ने। जम्मा अत्यन्त उत्तम कोटिको को त अनि मध्यमको अधमको त प्रभु भन्दा जसले कथा सुन्छ, जहाँ निम्त आउँछ त्यहाँ जानुपर्छ। निम्तोमा नै भन्नु हुँदैन, एकछिन भए पनि पुग्नुपर्छ। कसैले निम्तो गर्यो भने म जान्न त्यसमा भन्नु हुँदैन, एकछिन भए पनि पुग्नुपर्छ। अब त यहाँ के भयो, अब पर्साईले बोलाएको निम्तोमा नगई पनि भएन, आउनु पर्यो नि। श्रोता कस्ता हुन्छन् अरे, उहीँबाट यसो पुष्पहरू बोकेर आउनुहुन्छ, अनन्त चिन्तन गर्दै गर्दै आउनुहुन्छ, अनि भगवान्को पूजा गर्नुहुन्छ, कसैलाई चलाउनुहुन्न, कसैलाई बोलाउनुहुन्न। एक ठाउँमा बसेपछि जबसम्म गुरु उठ्नुहुन्न तबसम्म नउठिकन चिन्तन गर्नेवालाको नाम हो श्रोता, उत्तम कोटि। कसैलाई बोलाउँदैन, एक ध्यान भएर कथा सुन्नेवालाको नाम हो उत्तम कोटिको श्रोता। अनि श्रोता चाहिँ कस्तो हुन्छ अरे, दोस्रो मध्यम कोटिको। अब के गर्नु, निम्तो छ, नजाउँ भने पनि फेरि भोलि वर्षहरूले ए तँलाई किन आउँथिस् र ठुलो भइस भन्लान्, फेरि अड्सा लाग्ने ठाउँ छ कि छैन, त्यो उदयले कस्तो बनायो, त्यो घर छेउमा फेरि ओह्रालो थियो, के गर्नु के गरेन भन्दै आउनुहुन्छ घरबाट। यसो आउनुहुन्छ अनि पूजा गर्दा कसैलाई बोलाउनुहुन्न, जहाँ यसो ढल्किने ठाउँ छ नि जानुहुन्छ, कसैलाई बोलाउनु न, कथामा आनन्द आउँछ, निम्तो मान्न आउनुहुन्छ अनि यसो बस्नुहुन्छ। त्यति बेला कथामा आनन्द आउँदा आउँदै निन्द्रा देवी आउँछिन् टाउकामा, बिचरा निन्द्रा टिक्लिक्क टेक्छिन् कथा सुन्दै गर्दा गर्दै त्यति बेलै फेरि जुरुक्क उठिहाल्नुहुन्छ, कसैलाई बोलाउनुहुन्न, उठेको बेला सुनिहाल्नुहुन्छ, फेरि एकछिन सुन्नुहुन्छ, फेरि एकछिनमा निन्द्रा देवी आउँछिन्, फेरि उठिहाल्नुहुन्छ। मिस्त्री हाल्दा पनि हुने गरी क्या छैन, मिस्त्री हाल्नु चप चप गर्दै श्रोता मध्यम कोटिको, कसैलाई बोलाउँदैन, कसैलाई चलाउँदैन। अब अनि सरौता चाहिँ कस्तो हुन्छ अरे, अब नजाऊ भने पनि सुनिदिने के भन्ने, कुतीले के भन्छ, फेरि मेरो त के आउँदैछ भन्छ होला, अब त्यहाँ म जस्तो गफ गर्ने साथी आएको छ कि छैन, पर्दैन कि माइली आयो कि होइन भनौँ, आयो उनीहरू आयो अनि पूजा गरो, यसो हेरो कहाँ छ बोल्ने, हत्तापत्ता यसो पूजा पनि पुत्त फालो गइहाल्यो, गयो अनि यसो गफ गर्न बस्यो। यसो साइली कति सुने कथा, हिजो पनि सुनेको भने होइन, तिम्रो छोरीको बिहे कहिले भन, आफ्ना कथा सुरु गरिहाल्यो। आफ्ना कथा सुरु गर्नेको नाम चाहिँ सरौता, कुटो कुटो कुरा काट्ने क्या, फल्ने यस्तै भनौँ, ढिस्की यस्तै भनौँ, आफू पनि सुनेन अर्कालाई पनि सुन्न दिएन। भक्त वत्सल भगवान कि अधम कोटिको। अब तपाईँहरू कुन कोटीमा पर्नुभयो आफै विचार गर्नुहोस्, तपाईँहरू कुन कोटीमा पर्नुभयो, अधममै पर्नुभयो होला होइन, कति त विचार गर्नु होला। आउनुहोस्, अब त यसरी भन्न लाग्नुभयो। अब के गर्ने, यिनै धुन्धुकारी कसैले बोलाएको सुनेन, कसैलाई चलाएन, कसैलाई केही गरेन, एकत्रित भएर परमात्माको चिन्तन गरेका कारणले गर्दा अल्लाह उनलाई विमान आयो। त्यसैले गर्दा अब हजुरले फेरि भागवतको आयोजना गर्नुहोला अनि सबैलाई जस्तो जस्तो प्रकारले भागवतको कथा सुन्नुभयो त्यस्तै प्रकारको विमान आउनेछ भनिदिनु भयो। नभन्दै आश्विन शुक्ल फेरि नवमीबाट भागवतको प्रारम्भ गर्नुभयो। गोकर्ण महाराजले सबैजना कथा सुन्न आए, जस्तो जस्तो प्रकारले कथा सुने त्यस्तै त्यस्तै विमान आयो। साक्षात् भगवान नारायण आउनुभयो, विष्णु भगवान आज आफूले जस्तो भेष लगाउनु भएको थियो त्यस्तै गोकर्णलाई लगाइदिनु भयो अनि आज गला मिलाउनु भयो। आज जस्तो जस्तो प्रकारले भागवत सुने त्यस्तै प्रकारको आज विमान ल्याएर जसरी कृष्ण भगवानले आफ्ना भक्तलाई गोलोक धाम लिएर जानुभयो, जसरी रामचन्द्र भगवानले आफ्ना भक्तलाई साकेत धाम लिएर जानुभयो, त्यस्तै लक्ष्मीनारायण भगवानले सम्पूर्ण भक्तलाई वैकुण्ठ लिएर जानुभयो भन्ने पावन कथा प्रसङ्गलाई श्रवण गराउँदै गराउँदै आखिरमा हामीले श्रोता भएर कथा सुन्ने चेष्टा गर्नुपर्छ। जीवनमा त्यति सहिलो यो भागवत रूपी अमृत पाइँदैन, त्यति सहिलो यसरी कथा पाइँदैन, यसरी कथा सुन्न अत्यन्त त्यति सजिलो छैन। त्यसले गर्दा बाहिरी प्रसङ्ग त धेरै हुन्छन्, बाहिरी प्रसङ्ग धेरै सुनिन्छ, तर भित्रको कथा सुन्न धेरै गाह्रो छ। त्यही भएर एकत्रित भएर यी भागवतका चर्चा चर्चा सुन्यौँ भने हाम्रो जीवन धन्य बन्छ भन्ने फलश्रुति सहित आजको षष्ठ दिवसको सन्ध्या सत्रको पावन कथा प्रसङ्ग हजुर समक्ष यिनै फलश्रुति सहित परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु बलि भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो, राधे राधे,
सबैले भन राधे राधे। अब त रिस पनि उठ्न थालिसक्यो होला, कहिले राधे राधे भन्छ, कहिले ताली बजा भन्छ, कहिले जान्छ र ढुक्क हुन्छ भनेर भोलि एक दिन बाँकी छ। अब पर्सिदेखि त भन्दैन भन्दा नि भन्दैन। त्यसले गर्दा कमसेकम भोलिसम्म चाहिँ नरिसाई भन्नुलाई भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के, सबैले भन्नुलाई राधे राधे।
जय हो, जय हो, राधे राधे।
आउनुहोस् एउटा सुन्दर भजन, तत्पश्चात हामी ज्ञानमञ्च कार्यक्रममा ढल्किनेछौँ।